Hello guys, welcome back my YouTube channel. आज फेरि म गाउँपालिका जाँदैछु गर्नको लागि। बनाउन मतलब के हुन्छ आज फेरि मतलब अब हेर्नु गर्ने के हो आज होला। माया दिनु होला। यो थुङ्कीदेवी स्कुल हो, हामी पढेको स्कुल हो यो चाहिँ। यो फेरि रोक्न हामी पढेको स्कुल चाहिँ आउँदै, यो हामी पढेको स्कुल हो यो फेरि। र बाटो फाइनल हामी चाहिँ गिरबारी बजार आइसकेको छ, गिरबारी आइसकेको छ हामी चाहिँ। अब चाहिँ हामी अब झ्यालबस भन्ने गाउँपालिका अस्ति जाने यहाँ स्कुटीको साउन्ड केही पनि साउन्ड सुनेको छैन होला मेरो स्वर, गाह्रो नमानिदिनु होला। बाख्रा बाख्रा बाख्रा
यो गाउँपालिका बाबु।
बाख्रा बर्खा टाइम पनि बाख्रा चराइरहेको। झ्यालबे डाँडा हेर्नु नि, झ्यालबे डाँडा यस्तो दामी देखिन्छ क्या। क्वालिटी राम्रो छैन, त्यो दामी देखिन्छ, तर के गर्नु हेर्नु पऱ्यो जे कमाइ छैन, पछि कमाइ भएपछि आउँछ, नभए आउँदैन। त्यही नै हो। कहिले पानी पर्ला, कहिले घाम लाग्ला, के बादलले गर्दा सोधरी हामी भर्खर बजार पनि आइसकेको छ। बाटो फेरि यस्तो छ कि पिच त छ तर खतरा कुरो छ क्या। फाइनली सो अब हामी चाहिँ आउनु लाग्यो गाउँपालिका। सो फाइनली चाहिँ म चाहिँ भर्खर वडा कार्यालयबाट निक्लेको। लास्ट रिस उठ्यो के गाइस यार, लास्ट के अचम्म यार, यस्तो साह्रै बिचमा देखेर पनि यार यसले त कार्ड पाउँदैन त भनेर लास्ट रिस उठ्यो यार मलाई त यार। के अङ्कल कार्ड पाउँदैन भन्दा नि यार, कार्ड पाउँदैन डाइरेक्ट त्यो दुइटा अध्यक्ष त्यस्तै त तिनीहरूले पाइहाल्छ नि होइन र, तिनीहरूले पनि पाउँछ यार, हामीले नपाउने बिचरा यसले चाहिँ यो चाहिँ बोलिनु बुझ्दैन यसो त। लास्ट
यहाँ पनि यस्तो छ।
खानालाई अरू के होइन, त्यो आएको पैसा सबै खानालाई यिनलाई घुसमा खानालाई
कति बज्यो?
बजेर 1:30 जति भयो होला अङ्कल। यिनलाई त धेरैको कार्ड बनाइदिएन, आफूलाई खाना पुग्दैन भनेर नि लास्टै रिस उठ्यो त मलाई त। योचोटि बन्ला भनेर उ गरेको बन्दै बनेन त। लास्ट रिस उठ्यो मलाई त। घाम पनि चिरिक्क लाग्यो, घर कसरी जाने हो, जान चाहिँ छुट्टी जाने हो। भगवान् यस्तो चिरिक्क घाम लाग्यो, झ्याउको लाग्यो मलाई त, फोकटमा आयो जस्तो लाग्यो, टाइम वेस्ट मात्रै हो।
योभन्दा त बरु घरै बस्यो भए।
मोबाइल
त्यो अध्यक्षले लास्ट रिस उठ्यो मलाई त,
उयो काल सुभाषको स्कुटी
लास्ट रिस उठ्यो यार। फेरि अरू पनि भाइले पनि पाएन, मैले पनि पाएन, पाउँछु भन्ने आशमा आइरहेको के हो यस्तो पैसा खानु खोजेको? तिम्रो त्यो पैसा त सरकारले त छुट्टै त्यो अपाङ्गहरूलाई, अपाङ्ग लुला लङ्गडीहरूलाई पो दिएको हो, तिमीलाई खान दिएको हो? लास्ट रिस उठेको खै त्यसरी हुन्छ? जन के अरे त्यो अपाङ्ग लुडा लङ्गडी पैसा खाएर के पाउँछ तिमीले भन त? खै त्यो त हाम्रो हकको लडाइँ हो त, हाम्रो हकको पैसा हो त, त्यो त हामीले पाउन पऱ्यो नि। त्यस्तो के अरे बिचरा म जस्तोले पनि कतिले पाएन कि बिचरा थर्काइदियो क्या। त्यो मैले क्यामेरा लान पाएन, क्यामेरा लान पाएर सबैले गर्थेँ, सबै पादा पादा फास निकाल्थेँ नि मैले। म पनि यस्तो रिस उठ्यो अहिले त मलाई, यति दामी उठ्नु लाग्यो त भन्छ यार। सामुची जनताको सरकारले दिएको पैसा पनि सबै खान्छ बरु कहाँबाट देश बन्छ अनि मोदी? यसो यार ए नीलकान्त दाइले सेती दाइले पाउने, हामीले नपाउने, तिमीले त्यो काम गरेर खान सक्ने मान्छे त त्यो भएन यार। चर्ती भयो गाइज यार यो त, कसैलाई लागेको कसैलाई पाखा गर्नु त भएन नि। मेरो पनि एउटा खुट्टा सानो छ नि, एउटा खुट्टा ठुलो छ, मेरो पनि एउटा खुट्टा कमजोर छ, म पनि त अपाङ्ग भएको शारीरिक रूपमा त कमजोरी छु नि त, त्यही भएर आएको घर त भर्न आएको। यसले त पाउँदैन त भनिदिएर डाइरेक्ट यार। लास्ट चाहिँ मलाई त अहिले त
ल ऊ यता माथि शीतलमा है।
शीतल
आमाको नागरिकता हाल्यो झोलामा खै हेर्नु तिम्रो नागरिकता
यार। अझै हामी बाइक गाई चाहिँ हामी झ्यालस बस स्ट्यान्डमा आएको छौँ, यही नै हो झ्यालस बस स्ट्यान्ड। यो चाहिँ बजार बन्द। तर मलाई चाहिँ एउटा कुरो लास्ट चित्तै परेन बाजु, गिरबारी नास्ता गर्ने तेल सेल पनि हाल्ने है, गर्ने भोक लाग्यो बाजु मलाई, मोमोसँग खाने
नगर्नु। तिम्रो नागरिकता के
ले छ अहिले होला। अब हामी चाहिँ ल अब घर जान्छ। दिनभरि त्यहाँ कुरा यार 11 बजे बोलाएर आफूहरू 12:30 बजे आइदिने, त्यही माथि काम नबनाइदिने त रिस उठ्यो यार। मलाई त लास्ट रिस उठ्यो केटा हो, त्यस्तो पाराले त भएन। झन् केही बन्छ कि भन्ने आशले बसिरह, खा खा जनताको सबै पैसा, सरकारले दिएको पैसा पनि भुँडी फुल्ला अनि मोर बरु मरेपछि बल्ल आनन्द हुन्छ। म त लगाइरहेको थिएँ त्यो दुइटा अध्यक्षले उ गर्छ भनेर त लगाइरहेको थिएँ। चाबी बाजीला ल बस्यो अब है, बाबाले दिएर बस्छ ल।
ल
हामी चाहिँ अहिले चाहिँ जाँदैछौँ अब घरतिर लाग्छौँ। अब म गिरबारीतिर नास्ता गर्ने होला, अनि नास्ता गरेर डाइरेक्ट अब घर दिनभरि पुग्यो, काम पनि गरेन केही पनि गरेन। के जति बोलेँ सरी, स्कुल काम हो आउँ होला गाह्रो नमानिदिनु। मेरो मुखबाट साह्रो शब्द पनि निक्ल्यो, त्यसको लागि क्षमा चाहन्छु मेरो मनैबाट। धेरै धेरै मलाई माफ गरिदिनु। अब त्यस्तो त उठिहाल्छ, कुर्यो कुर्यो लास्टमा नपाइदिएपछि रिस उठिहाल्छ नि। त्यही भएर नि मैले खुला मान्छे गाह्रो नमान्नु भन्ने चाहन्छु। अब यही नै हो केटा हो, अब घर लाग्दैछु। अब आजको दिन चाहिँ यहीँ कटिसक्यो। अब घर गएर अब गएर यही नै हो, यसरी गरेँ बेलुका आउँछ डाइरेक्ट। ल दिनु होला सबैले माया गर्नु होला, सपोर्ट गर्नु होला। लाइक पुरा पढाइ लेखाएको भएको मान्छे काम गरेर खान सक्छ नि त, अपाङ्ग भत्ता किन खान्छ तिमीहरूले? हामी जस्तो नपढेको मान्छेहरूले पो, पढ्न नसकेको मान्छेहरूले पो अपाङ्ग भत्ता खाने त। त्यो त भएन, त्यो भएन। यो कारबाही हान्न पऱ्यो, यो चाहिँ कारबाही गर्न पऱ्यो, जसले त्यो चाहिँ कारबाही गर्न पऱ्यो। मलाई चाहिँ सिधै पऱ्यो। मैले मोबाइल लान पाएको भए भिडियो गराउनु पाएको, त्यो मार्न पाएको। एक एक किलो पैसा कहाँ कहाँ कति कति आउँछ मलाई देखाउनु पऱ्यो। तपाईँले कसरी के कारणले पाउनुहुन्छ, के विचारले के गरेर पाउनुहुन्छ? तपाईँहरूले पढेको मान्छे काम गरेर खानु पऱ्यो, पाउनु पऱ्यो। तिनीहरूले पनि पाउँछ। हामी नपढेको मान्छे, हामी शारीरिक रूपमा कमजोर मान्छेहरू पाउन पर्ने मेरो खुट्टा पनि देखाइदिने अवस्था छु, मेरो खुट्टा यस्तो हुन्छ भनेर सबै प्रब्लम मैले बताउँदा पनि नदिएको के गर्ने, के लाउने, अब मैले कता गुहार उठाउने? त्यसरी मेरो टाइम वेस्ट मात्र हो, यसरी भएन। फाइनल अहिले चाहिँ भर्खर नास्ता आएर अनि म चाहिँ यहाँ नास्ता गर्न लाग्यो, मोमो अनि एक बोतल एउटा सानो सानो चिसो। अब नास्ता खानुहुन्छ, नास्ता खाने गाडी तोराउँ।
जुम्के इसै फेरि इसै गरम मौसममा मात्रै लडी सोलाई कि ठन्डी महिना र काका
फाइनल हामी चाहिँ नास्ता गरेर भर्खर निक्ल्यो, अब घरतिर घरतर्फ लाउँदैछौँ। त्यही हो, माथि काम त बनेन, जो खुसी लाग्यो काम नबने पनि। त्यति भएर नास्ता खाइयो, त्यही हो। अब घरतिर जाँदैछौँ। चिरिक्क घाम लाग्यो यस्तो मजाले,
घाम त राम राम राम
यस्तो मजाले चिरिक्कै घाम लगाइदिइराखेँ। अब घर जाँदैछौँ, त्यही नै हो। यहाँको शीतल रहेछ। स्कुटीमा छाना बाजु नुङ्के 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 मुके होइन।
पोलेछ भो नुङ्के त।
अहिले म पढेको स्कुल पनि देखाउँछु हजुरहरूलाई, स्कुलमा पढेको देखाउँछु पनि। त्यही नै हो, म चाहिँ बाँसबारी बिचमा पढेको, अझै आएको छैन, अझ हामी बाहिर गएको छ, देखाइदिनेछौँ। त्यही हो, हामी क्यामेरा क्वालिटी राम्रो छैन, सपोर्ट गरिदिनु होला। क्यामेरा क्वालिटी राम्रो छैन, फेरि सपोर्ट गरिदिनु होला। अझै बर्खा टाइममा सबै यतातिर धान उगिरहेको रहेछ। अहिले बर्खा सिजन हो, बर्खा सिजनमा त पानी के हो, पानी नि सुक्खा छ यो त। कति बाटोघाटो देखायो होला यता त बाटैमा त अब के अनि बाँकी छ त्यही हो। बालकृष्ण सरको स्कुलको हाम्रो स्कुल देखाउँछु, हाम्रो पढेको स्कुल भनौँ न। एससी पास गर्न नसके पनि 8सम्म त पढ्यो, 8 9सम्म त पढ्यो। अब स्कुल आउनु भएको बाबा प्रसाद अधिकारी पढ्यो भने त्यतिखेर त्यही हो। हालात गेट खोलिदिएको गेटको खोलिसके पनि अब हामी चाहिँ हात्तीगोडा आइसकेको छ। हात्तीगोडा जनताहरू बासिन्दाहरू हेर्दैछ, मेरो भ्लगमा हेर्नु पऱ्यो। हात्तीगोडा बासिन्दाहरूले मेरो भिडियो हेर्नु पनि पऱ्यो, लाइक एन्ड सब्सक्राइब पनि गर्नु पऱ्यो, सेयर हान्नु पऱ्यो, दबाएको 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 लाइक हान्नु पऱ्यो, दबाएको।
यो चाहिँ म पढेको स्कुल हो क्या, यो चाहिँ हाम्रो म पढेको स्कुल हो। त्यही नै हो। आउँदा चाहिँ पुरानो दिन याद ताजा हुन्छ, त्यो माइन्ड चाहिँ त्यो सरहरूले पिटेको याद अझै आउँछ। त्यो सरलाई बजाइदिनु बजाइदिनु हुन्छ तर के हुन्छ त्यो मात्र हो। हाम्रो मनमा गर्दा सरहरूले अब नजानेको सोद्धाखेरि पिटो पिटो भनिदिन्छ, त्यो मात्र त त्यस्तो गर्नु चाहिँ हुँदैन। सबैको ब्यागलाई हुन्छ त्यो यो सरलाई त बजाउने यो एससी पास गरेपछि भन्नुहुन्छ, तर त्यस्तो सोच्नुहुन्न है, त्यस्तो नेभर माइन्ड दिनुहुन्न, त्यस्तो गर्नुहुन्न केटा हो। जे भयो भने आफ्नो मास्टर हो, गुरु हो, इज्जत गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ। म चाहिँ भर्खर घर आइपुगेँ केटा। त्यही नै एउटा कुरो चाहिँ लास्ट दुःख लाग्यो माया पुग्ने तै भत्तै नबन्ने त यार। जसलाई पनि रिस उठ्छ यार, नयाँ आश बोकेर गएको झन् यार, आज त केही हुन्छ कि भनेर गइदिएको माया टुनी। तपाईँको त पुरानै कार्ड बनाएर रहेछ, पुरानो कार्ड पाउँदैन त भन्छ माया सबै प्रब्लम देखाइदिएर पनि तै हिँड्नमा त टाइम वेस्ट, म त त्यही पनि भन्दै टाइम वेस्ट मात्र त भन्दै यार। झगडा गर्न खोजिरहेको थिएँ म त, तर के गर्नु, झगडाको सबै अब सबैको समाधान झगडा गरेर मात्र त हुँदैन नि, त्यही भएर झगडा पनि के गर्नु भनेर नि एउटा कुरा बुद्धि पनि पुऱ्याएँ मैले। झगडा गरेर आफै नराम्रो, बरु जुन उसमा चाहिँ काममा चाहिँ कुराले मिल्छ भने चाहिँ कुराले सकेसम्म चाहिँ कुराले मिलाउने, कुराले मिलाएन भने चाहिँ अगाडि लफाले बढाउने हो कि। म चाहिँ त्यही भन्छु। म नि आज झगडा गर्नु लागिरहेको थिएँ, के झगडा गर्ने र, आफूभन्दा ठुलो मान्छे, पढाइ लेखा मान्छे, आफू पो अनपढ गवार हो र। अनि त्यही नै हो, अब अध्यक्ष जस्तो मान्छेहरूसँग झगडा गरेर पनि भएन, ठुल्ठुलो ठुल्ठुलो मुख लाएर पनि भएन। होस् नास्ता जस्तो जे जो पैसा नयाँले बाजु नगएको क्या इलाङले होस् नास्ता जे जो पैसा गिहाले त्यसै यार फोकर्न यतै रिसै उठ्यो यार बिचरा। मान्छेको यहाँ घरको काम छोडी छोडी पो बिचरा हाम्रो यहाँ काना बाजे बिचरा घरको खेतीको अहिले बर्खाको टाइममा सबैको काम हुन्छ नि त, पर्सनल यहाँ आली आली लाउने, ब्याड बनाउने सबैको काम हुन्छ बिचरा। काम छोडी छोडी मेरो लागि भनेर गइदिनु भएको थियो, पाउँछ कि बिचरा यसले पनि भनेर गइदिनु भएको, के पाउनु, रिसै उठ्दै यार। मलाई लास्ट रिस उठेको। आजको लागि यति नै भ्लग, अर्को नयाँ आउँदा भ्लग फेरि आउँछ, यसलाई पनि माया दिनु होला, सपोर्ट गरिदिनु होला। त्यही नै हो हजुरको प्यारो तथा दाजुभाइ नै भनौँ, युवराज फ्रम कुल्याबाट माया।